Presentation of Team Television.
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरू यतिखेर टिम टेलिभिजनको पर्दामा कार्यक्रम सिर्जनाका सुसेली हेरिराख्नु भएको छ। सदाको हप्ता चाहिँ म सुवास खनाल कार्यक्रम प्रस्तुता उपस्थित भइसकेको छु कार्यक्रम सिर्जनाका सुसेली लिएर। सिर्जनाका सुसेलीमा विशेष गरी साहित्यिक सर्जकहरूसँग कुराकानी, उहाँहरूको रचना वाचन, त्यस्तै मकवानपुरको साहित्यिक वातावरणको बारेमा जानकारी र मकवानपुरका साहित्यिक साधक साथमा मकवानपुरको पेरिफेरीमा आइपुग्नुभएका राष्ट्रिय अन्तर्राष्ट्रिय साहित्यिक साधकहरूसँग हामी कुराकानी गर्ने गर्छौँ, गफगाफ गर्ने गर्छौँ, बालाकुसारी गर्ने गर्छौँ। सदाको हप्ता चाहिँ आज पनि मसँग एकजना साहित्यिक सर्जक उपस्थित हुनुहुन्छ। उहाँ बाहिरी दृश्यलाई देख्न सक्नुहुन्न, तर मनको आँखाले संसार उज्यालो देखिराख्नु भएको छ र उज्यालो संसारको कामना पनि गरिराख्नुहुने, विशेष गरी गजल र कवितामा दखल राख्नुहुने अनिश न्यौपाने भावना मसँग उपस्थित हुनुहुन्छ। 44 साल चैतमा जन्मिनुभएका अनिशको पछिल्लो समय एउटा गजल सङ्ग्रह पनि प्रकाशित भइसकेको छ। पढेपछि थाहा पाउँछौ शीर्षकको गजल सङ्ग्रह। अध्ययनको बारेमा कुरा गर्दा ब्याचलर्सको अध्ययन पुरा गरिसकेका र साथमा हालै मास्टर्सको अध्ययन थालनी गरेका अनिश मसँग छन्। उनीसँग म आजको कार्यक्रम अवधिभर कुराकानी गर्नेछु। अनिशलाई कार्यक्रम सिर्जनाका सुसेलीमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
गजल कविता लेख्ने गर्नुहुन्छ यहाँ, पछिल्लो समय के लेखिराख्नु भएको छ, कसरी दिन बिताइराख्नु भएको छ?
हजुर, पछिल्लो समय सिर्जनाको लेखनमा लाग्दाखेरि मैले मेरो पहिलो कृति गजल सङ्ग्रह निकालिसकेपछि मैले आफूले लेख्ने गरेको विधा अन्तर्गत कविता र सँगसँगै मुक्तक पनि लेख्दै गर्दा पछिल्लो क्रममा कथाहरू पनि लेख्न थालेको मैले यो धेरै भएको छैन, लामो समय भएको छैन, भर्खरै हो। र मैले चाहिँ लेख्दै गर्दा हालसाल चाहिँ मेरो कलम चाहिँ मुक्तक र कथातिर बढी बहकिँदै गइरहेको छ र मैले केही राम्रा मुक्तकहरू हालसाल सिर्जना गर्न थालेको पनि मलाई अनुभव भइरहेको छ।
भनेपछि मुक्तक र गजलमा अलिक बढी खुलेको आफूलाई अनुभूति हुन्छ हैन?
हजुर, गजल त मैले एउटा सङ्ग्रह पाठकहरूको मागमा दिइसकेपछि अब त्यसको मूल्याङ्कन त पाठकहरूद्वारा नै हुने भयो र पछिल्लो क्रममा चाहिँ आफूलाई मुक्तकमा र कथामा चाहिँ मैले अलिकति संलग्न गराउन खोजिरहेको छु र सङ्ग्रहको पनि तयारी गर्दैछु मैले।
जस्तो
मुक्तकको लागि चाहिँ खास अहिले विशेष यो वर्ष त होइन, अर्को वर्ष सम्भवतः निक्लिन सक्छ कि।
भनेपछि मुक्तकको लागि तयारी हुँदैछ।
हजुर,
कार्यक्रमहरूमा उपस्थित हुनु, रचना सुनाउनु, साथमा सङ्ग्रह प्रकाशित भइसक्नुको अवस्था यहाँको रहेको छ हैन?
हजुर,
कस्तो प्रतिक्रिया पाउनु भएको छ गजल पढेर, कविता पढेर, कविता सुनेर पाठकहरूबाट?
हजुर। मेरो पाठकहरूबाट चाहिँ मैले अहिलेसम्म नकारात्मक खालको टिका टिप्पणी खासै सुन्न पाएको छैन। सबैले सकारात्मक रूपमा लिनुभएको छ र केही सुधारका कुराहरू पनि यसमा औँल्याउनु भएको छ, यस्तो गरे हुन्थ्यो भन्ने कुराहरू, र त्यसलाई मैले विचार गरेरै अबको लेखनीमा ती गल्तीहरू अथवा ती खालका सुधारका सुझावहरूलाई पनि अलिकति लिएर हिँड्ने हो कि भनेर पनि प्रयास गरिरहेको छु।
हस्,
सकारात्मक नै हुनुहुन्छ सबैजना।
सकारात्मक प्रतिक्रिया पाइराख्नु भएको छ।
हजुर,
अर्को कुरा, अरू मानिसहरूलाई जति सहज हुन्छ हैन कार्यक्रमहरूमा उपस्थित हुनु, रचना शिल्पमा लाग्नु, तपाईँलाई आफ्नो शारीरिक कारणले पनि केही अलिक असहज अवस्थाहरू बन्छ होला, त्यस्ता केही अवस्थाहरू छन्?
हजुर, हजुर। शारीरिक कारणले अब निश्चय पनि अब अन्य व्यक्तिहरूभन्दा त अवरोधहरू हुन्छन् नै होइन, तर अवरोधहरू अपाङ्गताभित्र पनि अन्य अपाङ्गताहरू भन्दा पनि यो दृष्टिविहीन हुँदाका अवरोधहरू चाहिँ अलिक बढी नै,
मेन्टल एक्सनको लागि हैन, यो मानसिक कार्यको लागि चाहिँ झन् गाह्रो हुँदो रहेछ हैन?
अझ बढी नै यो अवरोधहरू चाहिँ अप्ठ्यारा हुन्छन्। र एकजना व्यक्ति जस्तो बडीगार्डको रूपमा एकजना व्यक्ति हरदम हर बखत रहिरहनु पर्ने अवस्था रहन्छ, एक्लै पनि कठिनाइहरू ल्याइरहेको हुन्छ।
तपाईँले भर्खरै पनि मसँग अफियरमा कुराकानीमा पनि भन्दै हुनुहुन्थ्यो, मेरो बहिनी अनिसाले सहयोग गरिराखेको छ होइन, अनि म चाहिँ यसरी सक्रिय हुन पाएको छु।
हजुर।
अब उसको पनि अब विवाहको समय भएको छ, त्यसपछि के होला भन्ने कुरा होइन।
होइन, त्यो त एउटा मैले रमाइलो कुरा मात्रै गरेको। उसले सायद मेरो उद्देश्य पुरा नहुँदासम्म मेरो भविष्यको लागि अथवा मेरो गन्तव्यको लागि भए पनि उसले आफ्नो विवाहलाई केही फरक सार्छ कि भन्ने विश्वास छ।
ठिक छ। अध्ययन पनि मकवानपुर बहुमुखी क्याम्पस हेटौँडाकै एउटा कलेज हो, ठुलो कलेज, त्यहाँ अध्ययन गर्नुभयो र ब्याचलर्स सम्मको अध्ययन पुरा गरिसक्नु भएको छ।
हजुर
तपाईँ ब्याचलर्समा टप पनि, थर्ड इयर टप पनि गर्नुभएको रहेछ।
हजुर
तपाईँको यो अध्ययन सामग्रीहरू उपलब्धताका लागि अब जनरल अरू मान्छेले पढ्ने, साधारण मानिसले पढ्ने कलेजहरूसँग नै पढ्दाखेरि होइन अलिकति अप्ठ्यारो हुँदो रहेछ होइन?
हजुर, हुँदो रहेछ। यो हाम्रो सामग्री भनेको हामीले अब बाहिरी दृश्य नभइसकेपछि हरेक कुरालाई सुनेर मेमोराइज गर्नुपर्ने हुँदो रहेछ र सुनेर मेमोराइज गर्नको लागि अडियो सामग्रीहरू खासै तयार भएका छैनन् र जे जति भएका छन् ती पर्याप्त पनि छैनन् र जसले गर्दाखेरि मैले बजारमा पाइने गेस्ट पेपर, गाइड जस्ता किताबहरू ल्याएर चाहिँ बहिनीलाई रिडिङ गराएर एउटा आफू श्रोता बनेर सुनेर पनि एउटा मेमोराइज गर्ने गरेको छु। र अहिलेसम्म कक्षा 11देखि स्नातक सिद्ध्याउँदासम्म मेरो अध्ययन गर्ने शैली भनेकै बहिनीलाई रिडिङ गराएर सुनेर मेमोराइज गर्ने र परीक्षामा आफूभन्दा मुनिको व्यक्तिलाई खेताला राखेर परीक्षा दिने नै हो।
त्यो अलिक समस्या पनि जस्तो अब अरूलाई आफूले भनेअनुसार लेखिदिने
लेखिदिन्छ दिँदैन भन्ने कुरा एउटा विश्वासको कमी, त्यहाँमाथि लेखिदिने व्यक्तिको अक्षर, लेखिदिने व्यक्तिले अब आफ्नै परीक्षा सम्झेर लेख्छ लेख्दैन। पहिलो कुरा त लेखिदिने व्यक्ति खोज्न नै कठिनाइ हुन्छ, किनभने यो एकदम रिस्की काम भएको हुनाले हतपति कसैले पनि यो जोखिम लिन चाहँदैन।
मान्छेले चाहँदैन, सही हो। त्यसमाथि तपाईँले अहिलेसम्म इन्टरदेखि भनौँ न मास्टर ब्याचलर्ससम्म अध्ययन यो इक्जाम फेस गर्ने क्रममा, परीक्षा दिने क्रममा व्यक्ति परिवर्तन गर्नुभएको छ कि उही व्यक्तिले दिइराखेको छ?
हजुर हजुर। होइन, व्यक्ति वर्षैपछि परिवर्तन भएको छ। यो कस्तो हुँदो रहेछ भने एउटा व्यक्ति एकचोटि बसिसकेपछि त्यो व्यक्ति कार्य व्यस्तताले अथवा कुनै काम विशेषले अर्को वर्ष नमिल्ने के, यसको समय नमिल्ने भएको हुनाले मैले अर्कै व्यक्ति खोज्नुपर्छ। र अहिलेसम्म 11, 12 अनि फर्स्ट सेकेन्ड थर्ड इयर गर्दा मैले 5वटा व्यक्ति फेरिसकेँ।
त्यसरी जाँच दिइराख्नु भएको छ। तपाईँको एउटा गजल यतिखेर टिम टेलिभिजन हेरिराख्नुभएका दर्शकहरूलाई सुनाइदिनु हुन अनुरोध गर्छु, फेरि कुराकानी गर्नेछौँ।
हजुर हुन्छ, म मेरो सङ्ग्रहभित्रकै यो पढेपछि थाहा पाउँछु भित्रकै एउटा गजल जुन मलाई पनि मन परेको र मेरो पाठकहरूलाई पनि मन परेको गजल हो र यही सुनाउने अनुमति चाहन्छु।
पढेपछि थाहा पाउँछौ। हस्, ओके।
हाम्रा बाको पिठ्युको भारी फेरिएन, हाम्री आमाको फाटेको सारी फेरिएन, हाम्रा बाको पिठ्युको भारी फेरिएन। लोकतन्त्र आयो अरे गणतन्त्र पनि आयो, लोकतन्त्र आयो अरे गणतन्त्र पनि आयो, जुन तन्त्र आयो नि खेतबारी फेरिएन, हाम्रा बाको पिठ्युको भारी फेरिएन। फेरियो त केवल सामन्तवादीकै सहर फेरियो, फेरियो त केवल सामन्तवादीकै सहर फेरियो, सर्वहाराले सुस्ताउने चौतारी फेरिएन, हाम्रा बाको पिठ्युको भारी फेरिएन। पसिना पुस्दै दिक्क मानी माझी दाइले भने, पसिना पुस्दै दिक्क मानी माझी दाइले भने, खोलाको वारी फेरिएन पारी फेरिएन, हाम्रा बाको पिठ्युको भारी फेरिएन। वीर गोर्खालीको वीरगाथा जतिसुकै गाउँदा पनि, गोर्खालीको वीरगाथा जतिसुकै गाउँदा पनि, कालापानी र सुस्ताको चिनारी फेरिएन, हाम्रा बाको पिठ्युको भारी फेरिएन। अन्तिम शेर छ। नेपाली राजनीतिमा थुप्रै बाँदरहरू फेरिए, नेपाली राजनीतिमा थुप्रै बाँदरहरू फेरिए, तर बाँदर नचाउने त्यो मदारी फेरिएन, हाम्रा बाको पिठ्युको भारी फेरिएन, हाम्री आमाको फाटेको सारी फेरिएन। धन्यवाद।
अनिश नेउपाने यतिखेर गजल सुनाउँदै हुनुहुन्थ्यो। उहाँ भन्दै हुनुहुन्थ्यो, बाँदरहरू राजनीतिमा बाँदरहरू फेरिए तर बाँदर नचाउने मदारी फेरिएन। राजनीतिक विषयवस्तुमाथि पनि सबल गजल उहाँले सुनाउनु भयो। अनिश नेउपाने बाहिरी आँखाले संसार देख्नुहुन्न तर मनको आँखाले सुन्दर संसार देख्नुहुन्छ र सुन्दर संसारको कामना पनि गर्नुहुन्छ।
उहाँसँग म कुराकानी गरिरहेको छु। गजल लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ, पछिल्लो समय मुक्तक र कथा लेखनमा म लागिराखेको छु भनिराख्नु भएको छ। हामी पहिलो ब्रेकको क्रममा छौँ। ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै बस्नुहोला टिम टेलिभिजन।